हामी अहिले लिमी लाप्चाको बोर्डरमा छौँ। चाइनाले यसरी आफ्नो झन्डा चाहिँ नेपाली भूभागमा ल्याएर गाडेको रहेछ। यो देख्दा एकदम दुःख लाग्छ। हाम्रो पहिलाको कैलाश मानसरोवर ताल, कैलाश पर्वत सबै हाम्रै थियो। अहिले चाहिँ यसरी उनीहरूले अतिक्रमण गर्दा गर्दा यहाँसम्म त्यहाँसम्म उनीहरूले आफ्नो क्याम्प बनाइसकेको छ। अहिले हुँदा हुँदा झन्डा पनि यहाँ गाडिसकेको रहेछ। अब सरकार बोल्दैन, हामी केही गर्न सक्दैनौँ। यहाँसम्म आएर के भएको रहेछ हेर्न आइयो। स्वास्थ्य शिविर गर्न आउँदाखेरि यो देख्दाखेरि यहीँ आएर मात्रै फिल हुन्छ कति चाहिँ मन दुख्छ भनेर। यस्तो छ, सरकारविहीन देश भनेको यस्तो रहेछ। ल, हामी अहिले लिमी लाप्चाको बोर्डरमा छौँ।
दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि हजुरले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले हुम्लामा चीनले सिमाना मिचेको प्रमाणमाथि सरकारले मौनता साधेको बताएको छ। चीनले हुम्लामा करिब 2 किलोमिटर नेपाली भूमि अतिक्रमण गरेको कांग्रेसको दावी छ। चीनले सीमा मिचेको छैन भनेर सरकारले हतारमा विज्ञप्ति निकालेको भन्दै यसअघि असन्तुष्टि जनाएको कांग्रेसले बुधबार विज्ञप्ति निकालेर पुनः सीमाबारे कुरा उठाएको छ। चीनसँगको सीमामा सो भूगोलमा रहेको पिलर नम्बर 5 देखि 12 सम्मको सीमा क्षेत्रमा 11 दिन लगाएर गरेको अध्ययनको निष्कर्ष छ। नामखाको लिमीमा चीन सरकारले करिब 2 किलोमिटर नेपाली भूमि अतिक्रमण गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले निकालेको विज्ञप्तिमा भनिएको छ। हुम्लामा चीनले सीमा मिचेको छैन भनेर हतारिएर टिप्पणी गर्ने सरकार सीमा अतिक्रमणको प्रमाण सार्वजनिक भइसक्दा पनि मौन बसेर त्यसलाई ढाकछोप गर्न प्रयत्नशील रहेको कांग्रेसको आरोप छ। हुम्ला स्थित स्थानीय प्रशासन, नेपाली सेना, सशस्त्र प्रहरी लगायतको नेतृत्वले असोज प्रथम सातामा स्थलगत अध्ययन गरेको प्रतिवेदन सरकारले सार्वजनिक नगरेपछि कांग्रेसले पार्टीको टोली त्यसतर्फ पठाएको शर्माले उल्लेख गरेका छन्। असोज 14 गते कर्णाली प्रदेश सभाका विपक्षी नेता एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीवनबहादुर शाहीको नेतृत्वमा एक अध्ययन कार्यदल नामखा पुगेको थियो। उनले भनेका छन्, 2 किलोमिटर भूमि अतिक्रमण हुँदा सूचना नराख्नु, जानकारी दिने सहायक प्रजियलाई 24 घण्टे स्पष्टीकरण काट्नु, प्रजिय नेतृत्वको टोली स्थलगत अध्ययनमा छँदै सीमा मिचिएको छैन परराष्ट्र मन्त्रालय बोल्नु लज्जास्पद छ। नेपालको सीमा उत्तरी मित्र राष्ट्रबाट होस् या दक्षिणीबाट आफूहरूलाई दुवै अस्वीकार्य हुने कांग्रेसले बताएको छ। हुम्लाको सीमामा चीनले गरेको अतिक्रमण एक सार्वभौम राष्ट्रिय नेपालका लागि गम्भीर आपत्तिको विषय हो। झनै आपत्ति, आश्चर्य र निन्दानीय विषय त नेपाल सरकारले गर्न खोजेको ढाकछोप र मौनताका साथको राष्ट्रघात छ। कांग्रेसले भनेको छ, कांग्रेस तत्काल धारणा सार्वजनिक गर्न नेपाल सरकार समक्ष माग गर्दै राष्ट्रको साझा धारणा निर्माण गर्न चीन सरकार समक्ष प्रोटेस्ट नोट पठाउन र कूटनैतिक संवादतर्फ हाल खोज्न प्रक्रिया अविलम्ब सुरु गर्ने माग गर्दछ। हुम्लामा चीनले सीमा मिचेको छैन भनेर हतारिएर टिप्पणी गर्ने सरकार सीमा अतिक्रमणको प्रमाण सार्वजनिक भइसक्दा पनि मौन बसेर त्यसलाई ढाकछोप गर्न प्रयत्नशील रहेको विषयलाई नेपाली कांग्रेसले गम्भीरतापूर्वक लिएको छ। सदरमुकाम सिमीकोटबाट 50 कोसमा रहेको नामखाको लिमीमा चीनले नेपालको सिमाना मिचेको चर्चा देशको राजधानीमा आइपुग्दा सरकारले सीमा मिचेको छैन भनेर परराष्ट्र मार्फत धारणा सार्वजनिक गरेको थियो भने प्रमुख प्रतिपक्षी दलका रूपमा नेपाली कांग्रेसले यस्तो प्रश्नमा हतारमा टिप्पणी गर्नु गलत हुने, अत स्थलगत अध्ययनको प्रतिवेदन पश्चात टिप्पणी गर्नु जिम्मेवार र परिपक्व हुने धारणा सार्वजनिक गरेको थियो। सरकारको धारणालाई हामीले तत्कालै हतारको टिप्पणी भनेका छौं। हुम्ला स्थित स्थानीय प्रशासन, नेपाली सेना, सशस्त्र प्रहरी लगायतको नेतृत्वले असोज प्रथम सातामा स्थलगत अध्ययन गरेको प्रतिवेदन सरकारले सार्वजनिक नगरेपछि असोज 14 गते कर्णाली प्रदेश सभाका विपक्षी नेता एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीवनबहादुर शाहीको नेतृत्वमा एक अध्ययन कार्यदल नामखा पुग्यो। चीनसँगको सीमामा सो भूगोलमा रहेको पिलर नम्बर 5 देखि 12 सम्मको सीमा क्षेत्रमा सो टोलीले 11 दिन लगाएर गरेको अध्ययन प्रतिवेदन यही वक्तव्य साथ संलग्न छ। अध्ययनको निष्कर्ष छ, नामखाको लिमीमा चीन सरकारले करिब 2 किलोमिटर नेपाली भूमि अतिक्रमण गरेको। 2 किलोमिटर भूमि अतिक्रमण हुँदा सूचना नराख्नु, जानकारी दिन सहायक प्रज्ञलाई 24 घण्टे स्पष्टीकरण काट्नु, प्रज्ञ नेतृत्वको टोली स्थलगत अध्ययनमै छँदै सीमा मिचेको छैन परराष्ट्र मन्त्रालय बोल्नु, सो टोली सीमाबाट फर्किएपछि मिडियालाई विवरण केन्द्रमा समेत सार्वजनिक नगरिनु अनि प्रतिपक्षी दलको प्रदेश सांसदीय दलको नेतृत्वले अध्ययन गरेको प्रतिवेदन पाएपछि पनि प्रदेश र केन्द्र सरकार दुवै मौन रहनु दुःखद, लज्जास्पद र आपत्तिजनक छ। सीमा अतिक्रमण उत्तरी मित्र राष्ट्रबाट होस् या दक्षिणबाट, हामीलाई दुवै अस्वीकार्य छ। हुम्लाको सीमामा चीनले गरेको अतिक्रमण एक सार्वभौम राष्ट्र नेपालका लागि गम्भीर आपत्तिको विषय हो। झनै आपत्ति, आश्चर्य र निन्दानीय विषय त नेपाल सरकारले गर्न खोजेको ढोकछाप र मौनताका साथ राष्ट्रघात छ। नेपाली कांग्रेस तत्काल धारणा सार्वजनिक गर्न नेपाल सरकार समक्ष माग गर्दै राष्ट्रको साझा धारणा निर्माण गर्न चीन सरकार समक्ष प्रोटेस्ट नोट पठाउन र कूटनीतिक संवाद मार्फत हल गर्न खोज्ने प्रक्रिया अविलम्ब सुरु गर्ने माग गर्दछ। अर्को समाचार रहेको छ, आगामी वर्ष जनवरी 1 तारिकदेखि चीनले नयाँ भूमि कानून लागू गर्ने भएको छ। यो कानून उसले सीमावर्ती क्षेत्रहरूको संरक्षणका लागि तयार पारेको हो। नयाँ कानूनमा के के प्रावधान राखिएको छ भन्ने बारे अहिले स्पष्ट भइसकेको छैन। त्यसकारण पनि यसका सम्बन्धमा विभिन्न अनुमान गर्न थालिएको छ। चीनसँग 14वटा देशको सीमा जोडिएको छ र यस्तो सीमा 22,000 किलोमिटर भन्दा बढी रहेको छ। मंगोलिया र रुसपछि भारतसँग सबैभन्दा बढी सीमा जोडिएको छ र सबैभन्दा बढी सीमा विवाद पनि भारतसँगै रहेको छ। यही कारण पनि के तर्क गरिँदैछ भन्ने नयाँ दिल्लीसँग जारी सीमा विवादमा बेजिङले एकतर्फी निर्णय गरेको छ। बुधबार भारतीय विदेश मन्त्रालयका प्रवक्ताले यसबारे चिन्ता जनाएका छन् र सीमाबारे एकतर्फी कानून बनाउनेले द्विपक्षीय सीमा वार्तामा नकारात्मक असर पर्न सक्ने बताएका छन्। तर नयाँ कानूनले द्विपक्षीय वार्तालाई सम्मान गर्दै चीनको भनाइ छ, यसबारे भारतको आगामी कदममा निर्भर रहने पनि बताइएको छ। वास्तवमा चीनले ल्याएको नयाँ कानूनमा विवाद उठाउनुमा मिडियाले प्रयोग गरेका केही शब्द पनि जिम्मेवार छन्। खबरहरूका अनुसार यो कानून चीनको सम्प्रभुता र क्षेत्रीय अखण्डतालाई अक्षुण्ण मान्छ र भन्छ उसको अखण्डताको रक्षा गर्न वा यसलाई कमजोर गर्ने शक्तिको मुकाबिला गर्न उचित कदम उठाएको हो। यसमा कतिपय विवादित सीमावर्ती क्षेत्रमा पनि आफ्नो अधिकार जमाइएको छ। त्यसैले कानून ल्याउनुको कारण सीमा विवादबारे चीन कसैसँग वार्ता गर्दैन, बरु आफूले कब्जा गरेको भूमिमा आफ्नो झण्डा गाड्छ भन्ने संकेतका रूपमा बुझिएको छ। पछिल्ला 3 दशकदेखि सीमा विवाद सुल्झ्याउन भारतसँग उसले जति पनि द्विपक्षीय वार्ता गरेको छ ती सबै खराब बन्न पुगेका छन्। के त्यसो भए चीनको रवैया फेरिएको हो? अहिले नै यसै भनिहाल्न सकिने वा नकारात्मक जवाब दिइहाल्न सकिने अवस्था छैन। तर पनि सीमा विवाद नसुल्झाएकै कारण विवादित क्षेत्रलाई सम्प्रभु बताउनको कोसिसले द्विपक्षीय वार्तामा जटिलता भने अवश्य उत्पन्न गर्न सक्छ। हामी 2005मा भारत चीन सीमाबारे उठेको प्रश्नको समाधानका लागि राजनीतिक मापदण्ड र मार्गदर्शन सिद्धान्त मुताबिक द्विपक्षीय सीमा विवाद सुल्झाउने कोसिस गरिरहेका छौँ। यस अन्तर्गत हाम्रो विषय प्रतिनिधि जो राष्ट्रिय सुरक्षा सल्लाहकार हुन्, चीनका विशेष प्रतिनिधिसँग भेट्नेछौँ। कयौं पटक दुईबीच कुराकानी पनि भइसकेको छ। चीनले ल्याएको नयाँ कानून यदि साँच्चै नै सम्प्रभुमाथि जोड दिन्छ भने प्रश्न उठ्छ, के दुवै देशको प्रतिनिधित्व बीच वार्ता नै हुँदैन त? हाम्रो चिन्ताको मुख्य कारण यही हो। अर्कोतिर कोही विश्लेषणहरू भने चीनको यो कदमलाई बेग्लै चस्माले हेरिरहेका छन्। उनीहरूका अनुसार चीनले ल्याएको नयाँ कानूनले उसको रवैयामा परिवर्तन आउने अहिलेसम्म स्पष्ट देखिएको छैन। उनीहरू यसलाई सीमावर्ती क्षेत्रको प्रावधानका दृष्टिले हेर्छन्, जुन हरेक देशको आन्तरिक मामिला हो। यो कानून चीनले सीमा पारीबाट हुने गैर कानूनी गतिविधिलाई रोक्न र घुसपैठ बन्द गर्न ल्याएको उनीहरूको बुझाइ छ। त्यसकारण यसको असर त्रिपक्षीय वार्तामा पर्ने छैन र हाम्रा सबै सम्झौता पूर्ववत कायम रहन्छन्।